नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इन्साइडर। दर्शकहरू, सत्ता पक्ष नै बजेटप्रति निकै धेरै आक्रोशित भएका छन्। सत्ता पक्ष भन्दा विपक्षी आक्रोशित हुनुपर्थ्यो, तर विपक्ष शान्त अनि सत्ता पक्ष अशान्त अनि आक्रोशित, यो अहिलेको ताजा स्थिति हो। संसदमा त्यसो त बजेटका विभिन्न विनियोजन शीर्षकमा छलफल भइराखेको छ, तर ती विनियोजित शीर्षकमाथि छलफलमा आक्रोश पोख्ने सत्ता पक्षकै सांसद भएका छन्। त्यसो भए अर्थमन्त्रीले बजेट कोसँग छलफल गरेर ल्याए? त्यसो भए प्रधानमन्त्रीले कसरी यो बजेटलाई पास गर्ने भनेर सोचिराखेका छन्? अनि सत्ता पक्षकै सांसदहरू यसरी आक्रोशित भएको यो बजेटको जिम्मेवारी कसले लिनेछ? यो निकै ठुलो प्रश्न र यो ठुलो तनावको विषयले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको थाप्लोमा आइलागेको छ। निकै धेरै विनियोजित शीर्षकमा बहस भइसकेको छ। यहाँ बहसहरू भइरहँदाखेरि भौतिक पूर्वाधार मन्त्रालयको विषयमा भएको बहसमा राजेन्द्र लिङ्गदेनले बजेटको पुस्तिका नै च्यातेको दृश्य त सबैले देखे, तर त्यसपछिका बजेटका शीर्षकमा पनि जसरी सांसदहरू बोलेका छन्, एकोहोरिएर उनीहरू जसरी आगो ओकलिरहेका छन्, त्यो हेर्दाखेरि यो बजेट कसरी पास हुन्छ होला प्रश्न उब्जिएको छ। यदि लाजगाजले पास भइहालेछ भने यो बजेटको जिम्मेवारी कसले लिन्छ होला ठुलो प्रश्न जन्मिएको छ। जब सत्ता पक्षकै सांसदहरू आगो ओकल्छन् तब यो बजेटको जिम्मेवारी कसैले लिँदैन। यो कुरा सत्य छ, यो कुरा प्रष्ट छ, तर विपक्षी यसरी आक्रोशित हुनुपर्थ्यो। बरु विपक्ष चुप छ, ऊ चुप भएको मौकामा सत्ता पक्ष नै आक्रोशित छन्। यो आक्रोश होइन, यो हामीले वितृष्णा प्रकट गरेको पनि होइन, चित्त नबुझेको कुरा बोलेको हो भनेर रोस्ट्रममा उभिँदै सत्ता पक्षकै सांसदहरूले यसरी बोलेका छन्। यो सुन्दा अर्थमन्त्री के सोचिरहेका होलान्, यो सुन्दा अनि प्रधानमन्त्री के सोचिरहेका होलान्, अनि यो सुन्दाखेरि विभिन्न मन्त्रालयका मन्त्रीहरू जो हामीले गजब गर्यौँ भनेर ठानिरहेका छन् उनीहरू के सोचिरहेका होलान्। अनि महत्त्वपूर्ण सवाल, यो बजेट निर्माण गर्नको लागि विद्वान अर्थशास्त्रीहरूले जति मेहनत गरेका थिए, उनीहरूले जति सल्लाह सुझाव दिएका थिए, उनीहरू के सोच्दै होलान्, छ्या कस्तो बजेट पो ल्याइएछ भनेर उनीहरू आफैलाई धिक्कार्दै होलान्, वा यी यस्ता सांसदहरू रहेछन् जो कुरै बुझ्दैनन् भनेर उनीहरूलाई दोष लगाइरहेका होलान्। यो ठुलो प्रश्न बनेको छ। तपाई जेसुकै भन्नुहोस्, संसारमा अहिले चलेको रीत छ, आफू राम्रो, आफूले गरेको राम्रो, आफ्नाले गरेको राम्रो, बाँकी सबले गरेको गलत। तर सत्ता पक्षकै सांसदहरूले बजेटको यसरी एकोहोरिएर धुइरिएर विरोध गरेको देख्दाखेरि बजेट गतिलो आएनछ भन्ने कुरा त जगजाहेर भएकै छ। अब यसलाई कसरी चित्त बुझाएर पास गर्ला सरकारले, हेर्न बाँकी छ, सोच्न बाँकी छ। महत्त्वपूर्ण कुरा चाहिँ नेकपा एमालेकै सांसद गोकुल बास्कोटाले बोलेका छन्। उनले बजेट सल्लाह त गरिएन गरिएन, राष्ट्रिय हितमा त ल्याइएन ल्याइएन, कसको हितमा ल्याइयो भने त्यो कुरा पनि प्रश्न भएन। उनी प्रश्न गरिरहेका छन्। उनले गरेका प्रश्नहरू निकै प्रष्ट खालका छन्। अर्थात् उनले ठाउँ तोकेर, बजेटको शीर्षकहरू तोकेर, त्यसमा हालिएका पैसाहरू तोकेर बोलेका छन्। यो कसका लागि ल्याइएको, माग्दै नमागेको ठाउँमा पनि बजेट आएको छ। उनले बडा रोचक उदाहरण दिएका छन्। जहाँ मागिएको छैन त्यहाँ पनि बजेट आएको छ, जहाँ मागिएको छ बजेटै दिइएको छैन, जहाँ सबैको ध्यान जानुपर्ने थियो त्यहाँ वास्तै गरिएको छैन। उनले स्थान किटेर गरेको यो उदाहरण र यो राष्ट्रिय स्वार्थभन्दा विपरीत आएको बजेटका शीर्षकहरूको अर्थ र ध्येय के हो उनले प्रश्न गरेका छन्। सुन्न जरुरी विषय रहेको छ।
यो पनि देऊ, त्यो पनि ल्याऊ, हात्ती पनि किनिदेऊ, झोला पनि किनिदेऊ, बोकेर पनि लिएर आइदेऊ, यो त भन्दैनौ होला नि त। हामीले पनि त थोरै त बुझ्या होला मुलुकको हालत यो छ भनेर। त्यस हिसाबले अलिकति करेक्सन गरौँ, पुनर्विचार गरौँ। यो एक प्रकारको असमानता छ। के यहाँनिर मानव विकासका सूचाङ्कहरू, यहाँनिर चालु परियोजनाको हालत बेहाल, त्यही अन्तको लामो कुरै गर्दिनँ। उही केपी ओलीको सरकारमा हाल्या योजना सहरी विकास मन्त्रालयले 5 लाख हालेको छ। अब 2 महिनापछि बनेपा डुब्छ, पूर्व जाने जम्मै डुब्छ। को को डुब्नुहुन्छ, अरू पनि डुब्नुहुन्छ नि, म मात्रै डुब्ने होइन, मैले त गाली खाने हो त्यहाँका मान्छेको, भनो भनो गरेन भनेर। अब मेरो हातमा केही छैन, मैले के गर्ने, म कराउने हो, कराइरहेको छु, भएन त के गरौँ भन्ने हो। झुन्डेर मर्न मिल्दैन, इन्द्रावतीमा सुनकोसीमा फदाल्न मिल्दैन। यो कहिले चाहिँ हुन्छ यो अलिकति कुरा, कहिले चाहिँ हुन्छ छलफल? आक्रोश पोखेको होइन, सत्य बताएको। रिसाउनु खुसाउनु तपाईँहरूको कुरा, भएको पनि फ्याल्नु छ भने नि फ्याल्नुहोस्, केही छैन। पहिला पनि यस्तो गरेकै थियो। एकछिन अगाडि अर्को मान्यज्यूले बोल्नु भएको थियो, मेरै निर्वाचन क्षेत्र पऱ्यो भनेर सुखा साताना नहालिदिया हो, अहिले कुरा चाहिँ ठुलो गरे मात्रै हो। समयमा बात उस्तै पनि थियो, ताल उही थियो, के उही थियो, उही मौकाको खोजीमा हो, कसको हात माथि कसको हात तल, कुन बेला कुन बात कुन बेला कुन बात, फरक यति हो, समयको फरक हो, तरिका उही हो। अलिकति बदलौँ आशा थियो, अलिकति सत्ता समीकरणले नयाँ प्रतिबद्धता जनाएको थियो, निकै आशावादी पनि हो, आशावादी हो, तर अत्यन्त उत्साह र हौसेको अवस्था होइन। त्यतिलाई त सम्बोधन गरिदिए भए हुन्थ्यो। जम्मा 7वटा योजना दिएको छ, भन्दै नभने योजनामा हालिदिएको छ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
ठिक छ, धन्यवाद सभामुख महोदय। एउटा मात्रै भन्न चाहन्छु, माग्दै नमाने ठाउँ पनि हालिदिएको छ, किन हालिदिया? त्यो चाहिँ लैजानु क्या, त्यो एउटा छ क्या त्यस्तो 2 करोड जस्तो पैसा किन राख्या त्यो? मैले त माया छैन, अब कहाँ र कसले कुन चिरकट त्यो भ्ल्याट हालिदिनु भयो। अब त्यहाँ चाहिँ चाहिएन त्यत्रो, हाल्दा पनि 1 करोड हालिदिए काफी हुन्छ जस्तो लाग्छ।
गोकुल बास्कोटा त तिखो बोल्छन्, अलि खरो पनि बोल्छन्, यसकारणले उनले कसैलाई घोचेर बोले होलान् यसो भन्न पनि सकिन्छ। तर बजेटका शीर्षकहरू र त्यहाँ राखिएका पैसाको महलहरूलाई हेर्दाखेरि यसरी एउटा नियोजित उद्देश्य राखेर बोलेको रहेछ भन्न सकिन्न, किनभने त्यहाँ जब तथ्य प्रस्तुत गरिन्छ त्यसलाई कसैले नजरअन्दाज गर्न सक्दैन। कुरा यति हो, बजेट के हेरेर निर्माण गरेछन् अर्थमन्त्रीले, यसरी सोच्नु पर्नेछ। अनि कुरा आएकै छ कि भौतिक योजना मन्त्रालयले जब निर्माण गर्न थाल्यो बजेट, अन्य शीर्षकबाट आएका बजेटभन्दा 150, 200, 300वटा शीर्षकहरू थपिए, तर तिनका स्रोतहरू छैनन्। यो खबर सार्वजनिक नै भएको छ। यसरी मन लाग्दी ढङ्गबाट किन शीर्षकहरू थपिए होलान्, बजेट थपिए होला र यसलाई भारी भरकमको बनाइयो होला, जुन लागू गर्नै सकिने प्रश्न छ। तर यो प्रश्नको उत्तर एक दिन पक्कै दिनेछन् मन्त्रीहरूले, एक दिन पक्कै दिनेछन् अर्थमन्त्रीले र प्रधानमन्त्री पनि यो कठघरामा उभिएकै छन्। कुरा एमालेको मात्रै छैन, कुरा राष्ट्रिय स्वतन्त्र पार्टीको पनि छ। त्यसका सांसद बताइरहेका छन् हरि ढकाल, यो बजेट कसले ल्याएको, यो बजेट कसलाई खुसी पार्न ल्याएको उनले प्रश्न गरेका छन्। उनी एकोरिएर खोइरहेका छन् आफ्नै पार्टीका तर्फबाट मन्त्री भएका विराज भक्त श्रेष्ठप्रति पनि। उनी भनिरहेका छन् कर्मचारीले उनलाई घुमाइदिएछन् भनेर। अर्थात् कर्मचारीले घुमाएर घुम्ने मन्त्री भनेको कस्तो मन्त्री, जसको आफ्नो विवेक छैन, जसलाई आफ्नो प्राथमिकता थाहा छैन, जसलाई यो देशले के खोजिरहेको छ भन्ने कुराको हेक्का छैन, त्यस्तो मानिस कसरी मन्त्री? तिनै मन्त्री अलि अगाडि भन्दै थिए कि म राजीनामाको पत्र खल्तीमा हालेर हिँडेको छु भनेर। तर सांसद हरि ढकालले आफ्नै मन्त्रीलाई मात्रै भनेका छैनन्, एमालेका सांसदहरूलाई गर्नुहोस् आत्मालोचना भनेर उनले सोझै टटकारै तत्क्षण यो आग्रह पनि गरेका छन्। कारण पनि प्रष्ट रहेको छ। उनी भनिरहेका छन् त्यति बेला जब भ्युटावरै भ्युटावर बन्यो डाँडाका टुप्पाहरूमा, त्यो काम कसले सुरुवात गर्यो? त्यस्ता भ्युटावरहरू बनाउनुको बदलामा यदि नेपालमा नेसनल लेभलमा राष्ट्रिय स्तरमा एकाडेमीहरू बनेका भए, स्टेडियमहरू बनेका भए आज कति मजा आउँथ्यो, उनी प्रश्न गरिरहेका छन्। तर त्यसो नगरिकन डाँडाको टुप्पामा भ्युटावर गरेर अरबौँ रुपियाँ सिद्धाउने एमालेका सांसदहरूले आत्मालोचना गर्नुपर्छ, माफी माग्नुपर्छ, अहिले होइन तुरुन्तै उनले यसरी माग गरेका छन्।
हिजो मात्रै भौतिक मन्त्रीज्यूले त राम्रै भेट्नुभयो, त्यो पनि सत्तापक्षकै मान्यज्यूहरूबाट, त्यो पनि आफ्नै पार्टीका मान्यज्यूहरूबाट। यो हिक्मतका लागि सबै मान्यज्यूहरूलाई हार्दिक नमन र धन्यवाद।
सभामुख महोदय, युवा तथा खेलकुद मन्त्रालय, युवा भनेर अगाडि शब्द छ, यो शब्द हटाइदिउँ। होइन, यो मन्त्रालय युवाका लागि हुँदै होइन। यहाँ भएका युवाहरूका लागि यो देशमा बसौँ बसौँ लाग्ने प्रोग्रामहरू कुन चाहिँ सालमा कहिले आयो अहिले पनि आएन भने पछाडि युवा किन जोड्न पर्यो? विदेशमा दशौँ वर्ष रोजगारीमा गएका युवाहरू जसले सिड मनी बोकेर बसेका छन्, देश फर्क्यौँ कि नफर्क्यौँ भनेर, देश फर्क्यौँ फर्क्यौँ लाग्ने कुनै प्रोग्रामै छैन, कार्यक्रम छैन भनेदेखि किन अगाडि युवा राख्नु पर्यो? पश्चिम नेपालका बद्री केदारमा मान्छेको भारी मान्छेले बोकिरहेका ती युवाहरूका लागि पनि यो मन्त्रालय काम छैन भनेदेखि यो मन्त्रालय अगाडि किन लेख्या होला युवा? मलाई त यो ताजुक लागेको छ, यो युवा शब्द हटाइदिए हुन्थ्यो जस्तो लागेको छ। अब खेल मन्त्रालयमा जाउँ। यो देशमा युवालाई र खेललाई चाहिँ बजेट हुँदै हुँदैन। संसारभरि खेल क्षेत्रको लागि सबैभन्दा बढी खर्च गर्ने देश हङ्गेरी रहेछ। हङ्गेरीले खेल क्षेत्रमा आफ्नो कुल बजेटको 5% खेल क्षेत्रमा खर्च गर्दो रहेछ। समग्र संसारभरि खेल क्षेत्रमा देशहरूले कुल बजेटको औसतमा 2.5% खर्च गर्दा रहेछन्। हाम्रो हेर्नुहोस् त बिजोक 0.19%। अनि युवा खेलकुद मन्त्रालय कसरी भन्ने होला? अब युवालाई र खेलाडीलाई त यो देशमा पैसा हुँदै हुँदैन। एमालेका मान्यज्यूहरूलाई अलिकति मलाई यसो सुन्दिन आग्रह गरेँ, अलिकति सुन्दिन आग्रह गरेँ है। यो देशमा स्टेडियम बनाउने पैसा हुँदैन, युवाका लागि पैसा हुँदैन, बजेट हुँदैन, अर्थमन्त्रीज्यूले दिनु हुँदैन। अलि पहिला तपाईँहरूको पालामा देशैभरि बनेको भ्यू टावर हेरौँ त, कतिवटा बन्थ्यो स्टेडियम, कतिवटा बन्थ्यो स्टेडियम भन्नुहोस्। खरबौँको भ्यू टावर असर रल्ल छ। त्यति अनुत्पादक ठाउँमा खर्च गरेर दोडा स्टेडियम बनाउन नसक्दाखेरि तपाईँहरू यो गरिमामय सदनमा आएर भन्नुपर्छ त्यो भ्यू टावरवाला कन्सेप्ट गलत थियो, हामीले स्टेडियम बनाउनु पर्ने थियो भनेर यो पनि भन्नुपर्छ। सदन भनेको सत्य बोल्ने ठाउँ हो, सत्य लुकाउने ठाउँ होइन। सदन भनेको असत्य लुकाउने ठाउँ होइन, असत्यलाई आम नागरिकका अगाडि देखाइदिने ठाउँ हो। मैले अलिकति देखाइदिएँ, त्यो बेलामा गजबसँग पैसा थियो, भ्यू टावरमा खर्च गरियो, बना भए हुन्थ्यो नि स्टेडियम। यसपल्ट मान्य मन्त्रीज्यूले अलिकति स्टेडियम बनाउन चनाखो अलिकति एउटा जागरुकता देखाउनु भएको छ, यसको लागि म धन्यवाद भन्न चाहन्छु। तर के गर्ने, अब उस्तै त आउँछ, यथास्थिति आउँछ, सबै मन्त्रालयगत बजेटै त्यस्तै छ भने खेल मन्त्रालयको पनि त यथास्थितिकै छ सबै कार्यक्रमहरू त। हाम्रो मन्त्रीलाई पनि फेरि त्यहाँका कर्मचारी साथीहरूले खेल मन्त्रालयकै कर्मचारी नै परे नि, जाते पिङ खेलाइदिनु भएछ, रुई रुई घुमाइदिनु भएछ, जस्ताको तस्तै यथास्थितिको छ बजेट। उही प्रिन्टिङका लागि, के को अनुगमनका लागि, के का लागि, के का लागि दोहोरो तेह्रो कार्यक्रम छ। यसपल्ट राष्ट्रिय क्रिकेटमा राष्ट्रिय क्रिकेट खेलाडीको टिममा 6 जना मधेसका मधेसी खेलाडीहरू थिए। मधेसमा 1 रुपियाँ पनि पैसा विनियोजन छैन मधेस प्रदेशका लागि भने पछाडि त हाम्रो मन्त्रीज्यूलाई नि कर्मचारी साथीहरूले राम्रै घुमाइदिनु भएछ। त्यहाँ टिपिरहनु भयो होला, देखिरहनु भयो होला, माथि हुनुहुन्छ, राम्रै घुमाउनु भएको छ है तपाईँहरूले। यसपल्ट हेरेको छु, सबै पढेको छु। सभामुख महोदय, के गर्ने त? यत्तिकै छोड्ने होइन मन्त्रीज्यू, अगाडि बढ्ने हो, निराश नहुने हो। यसका लागि हामीले आगामी वर्ष स्रोत जुटाउने सन्दर्भमा युवाका लागि, खेल क्षेत्रका लागि हिजोका गल्ती नदोहोऱ्याउन, भ्यू टावरवाला विकास नदोहोऱ्याउन, स्टेडियमवाला विकासमा प्रवेश गर्न तपाईँले हिक्मत गर्नुपर्छ। यसका लागि खेलकुद परिषदको पुनर्संरचना गर्नै पर्छ। पञ्चायतकालीन छ।
सत्तापक्षकै सांसदहरूले बजेटमा असन्तुष्टि व्यक्त गरेको विषय रोचक प्रकारको छ। खास गरी नेपाली कङ्ग्रेसको लागि अझ रोचक प्रकारको रहेको छ। नेपाली कङ्ग्रेस अलि मजाले बोलौला भनेर सायद सोचिरहेको थियो, तर अहिले उसलाई टपेर एमालेका सांसदहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू, एकीकृत समाजवादीका सांसदहरू बोलिराखेका छन्, जसले गर्दा काङ्ग्रेस हराएको छ संसदमा। उसले आफूले प्रतिपक्षीय स्वर निकाल्नु परेको छैन, किनभने सत्ता पक्ष पनि उनै भएका छन्, विपक्ष पनि उनै भएका छन्। नेपाली कङ्ग्रेस कता सत्ता पक्ष कता विपक्ष अलमलमा परिराखेको छ। तर बजेटमा सत्ता पक्षकै सांसदहरूले जब यसरी खरो रूपमा बोल्न थालेका छन्, काङ्ग्रेसलाई एउटा शङ्का लाग्न थालेको छ। यो बजेटको स्वामित्व अब कसले लिन्छ, यो बजेट कसरी कार्यान्वयन हुन्छ, उसलाई शङ्का लागेको छ। र यो बजेट जसरी सत्ता पक्षकै सांसदहरूको आँखाको तारो बनेको छ, यो बजेट कार्यान्वयन हुँदैन भनेर उसलाई शङ्का लागेको छ। उसको निष्कर्ष पनि यही नै रहेको छ।
होइन, यो बजेट कसले पायो र पाएन भन्ने भन्दा पनि बजेटको मूल मान्यतामै त्रुटि भयो भन्ने मूल कुरा हो। अब जस्तो उदाहरणका लागि मन्त्रीजीहरूले आफ्नो मन्त्रालयमा प्राप्त बजेटको अधिकांश हिस्सा आफ्नै क्षेत्रमा लाने, आफ्नै जिल्लामा लाने कुराले यो अत्यन्त ज्यादा अपरिपक्व, अत्यन्त ज्यादा गैर जिम्मेवार र अत्यन्त ज्यादा यो दुरुपयोग, शक्तिको पनि दुरुपयोग हो, यो सत्ताको पनि दुरुपयोग हो। त्यसो भएको हुनाले वास्तवमा जसरी सदनमा कुरा उठिराखेको छ, प्रतिपक्ष त झन् संयमित छ, रचनात्मक छ, सत्तापक्षको जुन स्थिति मैले देखिराखेको छु यसले वास्तवमा सम्माननीय प्रधानमन्त्रीजीले यो सम्बन्धित मन्त्रीजीहरूलाई बोलाएर यो बजेटलाई रिराइट गर्न लगाउनु पर्छ भन्ने मलाई लाग्छ।
सत्ता पक्ष यो सम्भावना चाहिँ कतिको छ रिराइट हुने चाहिँ?
होइन, त्यो त अब प्रधानमन्त्रीजीको उहाँको काम गर्ने शैलीमा भर पर्छ। सदनमा यति कुरा उठिसकेपछि एउटा राजनैतिक पनि र नैतिक पनि एउटा दबावमा प्रधानमन्त्री हुनुपर्छ, अर्थमन्त्री र प्रधानमन्त्रीजी। मैले त के भन्ने गरेको छु भने प्रधानमन्त्रीजीले पनि के गर्न खोज्नु भएको जस्तो, अर्थमन्त्रीले पनि के गर्न खोज्नु भएको जस्तो देखिया हो। तर मन्त्रालयगत विनियोजनमा जाँदै गर्दा त साह्रै लज्जास्पद स्थिति देखा पर्यो र यसले नेपालकै इतिहासमा कमै विरलै भएका घटना हिजो भए। रोस्टममै बजेटको कपी च्यात्ने काम भएको छ र मौन धारण भएको छ र सत्तापक्षकै मान्यजीहरूले यसको कटु आलोचना गरिराखेका स्थिति छ भने सदनभित्र कुनै पनि एकजना माननीय यो बजेटको विनियोजनसँग सन्तुष्ट हुनुहुन्न।
च्यातियो, हो, मौन धारण त्यही भएको छ।
असन्तुष्ट मात्रै होइन, सबैको धारणा के छ त भन्दा यो सिद्धान्त तह नै गलत विनियोजन भयो भनिसकेपछि अब म तपाईँहरू मार्फत नै प्रधानमन्त्रीजीलाई पनि अपिल गर्न चाहन्छु, आह्वान पनि गर्न चाहन्छु, म अनुरोध गर्न चाहन्छु कि वास्तवमा यो बजेटलाई तपाईँ रिराइट गर्नुहोस्। होइन भने यसले चाहिँ त सरकारको जुन बारेमा जनतामा जुन विषय गएको छ नि, यो सरकारका लागि उचित होइन। सुदूरपश्चिममै बजेट चाहिँ त अत्यन्त कम परेको छ। सुदूरपश्चिमलाई त यसले अहिलेको सरकारले साह्रै ज्यादा हेपेको छ। ठुला ठुला योजनाहरू अगाडि बढाउने कुनै प्रतिबद्धता छैन, भएका योजनाहरूलाई चाहिँ त समयमा सम्पन्न गर्ने प्रतिबद्धता छैन। त्यसो भएको हुनाले विषय सुदूरपश्चिमलाई त यो सरकारले हेपेकै छ। सुदूरपश्चिममा त बजेटको स्थिति अत्यन्त नाजुक छ, अत्यन्त खराब छ। तर सुदूरपश्चिमका सँगसँगै पुरै देशभरिकै परिस्थिति के हो भने अवस्था लज्जास्पद भयो कि अवस्था कस्तो भयो भने सदनभित्र एकजना सांसद पनि रोस्टममा उभिएर यो बजेट ठिक छ भन्ने स्थिति छैन।
कुरा बजेटको छ, सांसदहरूको आक्रोश यसैमा रहेको छ, नेताहरूको आक्रोश यसैमा रहेको छ। बजेटले के गर्ला, बजेट कसका लागि, यो ठुलो प्रश्न बनिरहेको छ। संसदको त्यो चौघरेमा रहेका करिब करिब 300 सांसदहरूले यसमा आक्रोश त व्यक्त गरिरहेका छन्, उनीहरूले जनताको चासो व्यक्त गरिरहेका छन् वा आफ्नो निर्वाचन क्षेत्रमा आफूले भनेकै शीर्षकमा बजेट पाएनन्, त्यसकारण यसरी उफ्रिराखेका छन्। हेर्न बाँकी छ, तर यसले आम जनतालाई छोएको छ। आम जनता आज बजेटको बारेमा बहस गरिरहेका छन् या बजेटमा के आएछ र बजेटमा के कुरा छुटेछ, उनीहरूको सार्वजनिक चासोको विषय बनेको छ। त्यसरी हेर्दा छैन, उनीहरूले वास्तै गरेका छैनन्। बरु बजेट आयो महँगी बढ्ने भयो भनेर उनीहरू चिन्तित छन्। त्यसै कारण यो बजेटमा केही सीमित समूहको मात्रै यसमा चासो रहने गर्छ। एउटा व्यापारी वर्ग त्यसलाई चासो रहने गर्छ जसले आफूले गर्ने गरेका व्यापारमा कर कति बढेछ भनेर उसले चासो प्रकट गर्छ। अर्को कर्मचारी वर्ग तलब बढ्यो कि बढेन भनेर उसले चासो प्रकट गर्ने गर्दछ। अर्को त्यो लक्षित समूह जसले नेताहरूलाई पनि चलाउँछ, कर्मचारीलाई पनि खेलाउँछ, त्यसले आफ्नो स्वार्थ अनुसार बजेटका रकम कलमहरू हेरफेर भए कि भएनन् भनेर चासोपूर्वक हेर्छ। बाँकी कसले हेर्छ यो बजेट, बाँकी कसले सुनिरहेको छ यो बजेट, बाँकी कसले वास्ता गरेको छ यो बजेट? बडा विडम्बनापूर्ण बन्न थालेको छ हाम्रा बजेटहरू। र बजेट कार्यान्वयन नभएको त्यो त यथार्थ त छँदै नै छ। त्यो बजेट वास्ता नै नगरिने त्यो सेतो कागजमा लेखिएको कालो अक्षर बन्न थालेको छ, जुन साह्रै निराशाजनक कुरा हो। कुरा कतिसम्म भने एकजना नेताले अब यहाँ कामै गर्न सकिन्न भनेर दुखेसो व्यक्त गरेका छन्। कतिसम्म भने अब बस्नै नसकिने भयो नेपाल भनेर भनिरहेका छन्। जो आफै व्यवसाय गर्छन्, जो आफै सांसद पनि छन्, जो आफै वर्षौंदेखि राजनीतिक दलमा आबद्ध पनि रहेका छन्, उनी भनिरहेका छन् अब नेपालमा पटक्कै सकिन्न, यो बस्न लायक भएन भनेर।
सम्भावनै सम्भावना बोकेको देशमा आज यो अवस्थामा आइपुगेका छौँ। सुनको कचौरा लिएर भिख मागेर हामी बसेका छौँ। जसले सही काम गरेर ठुलो उद्योग चलाएर बसेको छ सबै जसो बेरोजुमा पर्छ। जसले त्योभन्दा बाहिर बसेर बिजनेस गरेको छ तपाईँहरूको बेरोजुले कहिले नि भेट्न नसक्ने गरेर उनीहरू रुजुमा परिरहेका छ। त्यो ठाउँमा तपाईँहरू छिर्न सक्नुहुन्छ? हेर्नुहोस्, अन्यायको नि पराकाष्ठ हुन्छ, अत्याचार भएको छ देशमा। आज यी निरीह जेसुकै होस् यो देशमा काम गर्छु भनेर बस्नेहरू यो देशमा काम गरेर खान सक्ने अवस्था छैन। जो एउटा सही तरिकाले राजनीति गर्छु भनेर हिँडेको छ त्यसले त्यो राजनीति गर्न सक्ने अवस्था छैन। जसले सही तरिकाले म काम गर्छु भनेर एउटा राष्ट्रसेवक कर्मचारी भएको छ त्यसको जागिर भोलि खुस्किन सक्छ। यहाँ सही सत्य कुरो बिक्ने अवस्था छैन। त्यसले गर्दा आज म यो फरक प्रसङ्गमा फरक ठाउँमा र यो युवाहरूको अगाडि मैले नढाँटिकन भन्नुपर्छ, बोल्नुपर्छ भनेर मैले बोलेको। एउटा कुरा त मैले जीवनमा कहिले पनि अब यहाँ कुरा गऱ्यो भने बिजनेस गर्ने प्रफिट लिएन नलिने कुरा गर्छ विक्रम पाण्डे भन्नु होला। हो, म जहिले पनि एक्लो यात्री हुँ र म सङ्घर्षै सङ्घर्ष गरेर चाहिँ आज यहाँसम्म आएको यात्री हुँ म। मेरो देशको मलाई माया छ, नेपाली जनताको मलाई माया छ र यो देश अरू कसैले बिगारेको होइन, हाम्रो पोलिटिसियनहरूले बिगारेको, त्यसमा पनि टप 5 भित्रको पोलिटिसियनहरूले बिगारेको हो। जहिलेसम्म हामीले उनीहरूलाई सुधार्न सक्दैनौँ तहिलेसम्म यो देश पनि बन्दैन, हामी पनि बन्दैनौँ। जब चुनाव आउँछ तपाईँहरू सबै अलग अलग पार्टीका कार्यकर्ता हो, यो देशको जनतै होइन तपाईँहरू। त्यति बेला के भन्न थाल्नुहुन्छ नि, के गर्ने, पार्टीले दिएको आदेश गर्नै पर्यो भनेर हिँड्नुहुन्छ। त्यति बेला तपाईँहरूले सोच्नुपर्छ कि जुनसुकै पार्टीको किन नहोस्, राम्रो मान्छेलाई तपाईँहरूले साथ दिनुहोस्, नराम्रो मान्छेलाई सजाय दिनुपर्छ। त्यो भनेको भोट नदिएर, नत्र भने यो देश कहिले पनि बन्दैन र हामी असफल राष्ट्र हुन्छौँ। र आज हेर्नुहोस्, म तपाईँहरूलाई भन्न चाहन्छु, त्यो सिक्किम भन्ने राष्ट्रको नाम परिवर्तन भएको छ त छैन नि, सिक्किमै हो। त्यसको भूगोल परिवर्तन भएको छैन, त्यहाँको जनताहरू कहीँ जानु परेको छैन, तर त्यो देश सिक्किमको होइन, अर्कै देशको भयो, रातारात भयो। त्यो दिनको पर्खाइमा हुनुहुन्छ नेपाली जनता भनी मेरो भन्नु केही पनि छैन। अन्यथा अहिले जे भइरहेको छ यो देश हाम्रो हातबाट गुम्दैछ र हामी योभन्दा पनि दयनीय अवस्थामा हामी पुग्दैछौँ। तपाईँहरू भन्नुहुन्छ बजेट किन आएन, पेमेन्ट किन भएन, सुनिहाल्नुभयो। 18 खर्ब पैसा देश चलाउन लाग्छ, 10 खरब अब यो असार मसान्तसम्म उठ्छ होला।
अनि तपाईँहरूले कहाँबाट पैसा पाउनुहुन्छ? पाउनुहुन्न, ढुक्क भएर जानुहोस्। आज महालेखा त छँदैछ, फेरि बेरुजु गर्न आउने उहाँहरूलाई नि बेरुजु गर्ने फेरि अर्को छ, त्यस कारणले पो डराउनुहुन्छ उहाँहरू। यी सबै कुराको समस्या हो देशमा। यो समस्याको समाधान भनेको एउटा अन्तिम परिवर्तन आउनुपर्छ। त्यो परिवर्तन भनेको देश बनाउनको लागि र बन्नको लागि।
जब नेताहरू नै यसरी निधार छामेर टाउकोमा हात राखेर खत्तमै भयो भन्न थाल्दछन्, आम मानिसले के प्रतिक्रिया दिने? आम मानिसले आजदेखि होइन, बीसौँ वर्षदेखि भनिरहेका छन् यो हाम्रो लागि योग्य भएन भनेर। हाम्रो लागि न बजेट आयो, न नीति निर्माण भयो, न सिद्धान्तहरू बने, न करका दरहरू निर्माण गरिए, न महँगी नियन्त्रण भयो। यी सारा कुराहरू नहुँदाखेरि पनि नेताहरू छाती पिटेर हामीले गऱ्यौँ भनिरहेका थिए। अहिले तिनै नेताहरू थाप्लोमा हात राखिरहेका छन्, हामीले गर्न सकेनौँ भनेर। उनीहरू एकले अर्कोलाई दोष लगाइरहेका छन् र भनिन्छ एउटा अब्बल मानिसले अरूलाई दोष लगाउँदैन, कमजोरीहरू सुधार्दै अघि बढ्छ। कमजोर मानिसले क्षमता वृद्धि गर्दैन, बरु म राम्रो हुँ भनेर देखाउनको लागि अर्को मान्छेको दोषै दोष मात्र देखाउँछ। आज नेपाल दोषै दोष देखाउने त्यस्तो थलो बनेको छ जसले गर्दा यहाँ म भन्दा अर्को खत्तम भन्ने मात्रै देखाइन्छ, तिमीभन्दा म राम्रो भनेर देखाउनै छोडिएको छ। यो नकारात्मक भावबाट अघि बढेको नेपालको यो बजेट अब कसले स्वामित्व लिन्छ? पास होला, तर पास भइसकेपछि कार्यान्वयन कसरी हुन्छ? अहिलेकै बजेट कार्यान्वयन जब भएको छैन, पुँजीगत खर्चको हिसाब अत्यन्तै दयनीय छ, 45% हाराहारीमा मात्रै खर्च भएको छ। अनि अहिले यो बजेटमाथिको यो एउटा परम्परागत ढङ्गको बहस र परम्परागत ढङ्गको प्रतिक्रिया, यसको के अर्थ रहन्छ? यो निकै निराशाजनक अवस्थालाई चिर्छ कसले? आजको लागि सबैभन्दा महत्त्वपूर्ण सवाल यही बनिराखेको छ। अहिलेको लागि कार्यक्रम यति नै। इन्साइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।